गुड मर्निङ सबैलाई है। आज चाहिँ एकदमै जाडो छ हाम्रोपट्टि र म चाहिँ एकदम काम गर्नु व्यस्तले गर्दाखेरि एकदम ढिलो भयो भिडियो बनाउनु। हामी चाहिँ खाना खाइसक्यौँ है। वेदर यस्तो छ है, यस्तो छ है, हिउँ पर्ने सम्भावना छ। दाउरा उलाइ हुँदैछ मेरो चाहिँ। यो चाहिँ यसरी दाउरा हालिराख्नुपर्छ विन्टरमा होइन आमा? यो दाउरा चाहिँ अब पानी पर्दैछ बाहिर, यो चाहिँ एकदम पानी पर्दाखेरि आगो ताप्दै बस्नुको लागि आमा र पापालाई हो। यस्तो काँचो काँचो दाउरा चाहिँ यसरी हाल्नुपर्छ गाई। मेरो रुख चाहिँ यस्तो भएर आज एकदमै ठन्डा भएकोले गर्दाखेरि है हामी चाहिँ जाँदैछौँ फाम्पल खोज्नु। चरा देखाउँ भनेको त देखिन। फाम्पल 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 चाहिँ यसरी खोज्नुपर्छ है। फाम्पल चाहिँ यसरी खोज्नुपर्छ। आमा पनि फाम्पल खोज्दैछ हो। यो फाम्पलको बोट यो हो होइन। फाम्पल चाहिँ यसरी खोजेर रातै रातै भइरहेछ। आमा र मैले पनि पायौँ एक एक प्लास्टिक। आमाले पनि यति नै पाएको छ। हामीले चाहिँ यति यति फाम्पल पाइहालेको छौँ है आमा र मेरो। यस्तो धुम्मो दिनको होइन, पानी परेको दिनको हो हाम्रो मेहनत। यति है यति चाहिँ किन यो फाम्पल बेचेको भनेदेखि चाहिँ आमा यसरी लट्ठी टेक्दै टेक्दै खोज्छ नि त होइन। अन्त आमालाई एक दुई पैसा हुन्छ होइन भनेर चाहिँ पैसा लिएको है मैले चाहिँ। ल ए पछाडि पछाडि पुरानिर सानो सानो घरेटीहरू छ होइन। त्यहाँ चाहिँ हाम्रो पहिला उहिले बाजेहरूभन्दा पनि अगाडि भन्दा नि अगाडि चाहिँ सानो सानो भोटेहरू बस्थ्यो अरे हो। अब त्यहाँनिर उयो लिएर खोज्नुपर्छ होला हौ, सुन चाँदीहरू पाउँछ कि बा, जिमालाहरू। उयो के अरे यो हाम्रो चाहिँ अहिले पानी खोला छ होइन, फाम्पल भएको रुख हो यो, पानी खोला भन्छ होइन। त्यति बेला चाहिँ के भन्थ्यो अरे आमा? भोटाङ्गे खोला भन्थ्यो अरे, किनभने भोटानकोहरू बस्थ्यो अरे हो। यहाँदेखि चाहिँ एकदम बसाइ सरेको अरे नि त। आमा चाहिँ हालत यस्तो छ है, खुट्टा दुखेर देख्यो होला। एकदम सिरियस कन्डिसन छ है। पापा चाहिँ एकदम सिरियस कन्डिसनमा छ, आगो तापेर गाईलाई पनि आगो तापिरहेको अवस्था छ यहाँ चाहिँ। ऊ फोन पनि परेछ हौ साइडमा हो। यतिको जाडो छ है हाम्रोतिर चाहिँ। आमा चाहिँ चामल किनाउनु थाल्यो है। अब खाजा बनाउनु थालेको। Thank you. मेरो आमाले चाहिँ चिया खुवाएर मलाई रोटी बनाउँछ।
ल हाम्रो ममताज नाना आइपुग्यो, पाहुना। फामफल स्टार्ट भइसक्यो काउन्टिङ है। अब बोरामा रेडी छ प्याकिङ। यति मिठाई लिएर आएछ है पनि साथीहरूलाई। के साह्रो माया गरेको ऊ बाउचाले त घडी पो ल्याएछ है अर्णवले त। ल बा आप तेरो पापा खुसी भएको नि।
कुन चाहिँ बल्थ्यो यिनी
आमा बल्ने घडी पो ल्याइदिएछ है। कसले thank you भन्यो तँलाई? अन्त thank you भन्नु त।
भने एक कपी खाइनस् न फ्रीमा। अन्त
ए एकदम माइतदेखि आएको छ यो मान्छे।
लिएर आउनु मानेको थिएन खै, उतै बस्नु नानी सिस्नो लिएर
ए माइतदेखि आएको सिस्नो पनि ल्याइदियो।
एक नम्बर।
एकदम गफमा छु मैले है। माल दाजु नाना मिला नाना पनि आइरहेको छ। ए हामी चाहिँ आइरहेको छौँ।
मतलब।
भाउजू खै यता फर्किनु त।
भोलि बस्नु।
चाहिँ एकदम अर्ग्यानिक हो, हाम्रो दाजुले रोपेको कोदोको यो चाहिँ यस्तो छ हाम्रो चाहिँ कोदोको झार छनुवा है कोदोको।
छिटो आउँछ, मलाई डर लाग्छ। अघि जो गएर यति बेला म फर्किसक्छु भनेको यो डरले। यसको त भिडियो गरेँ।
ए को को खाने जाँड कमेन्ट गर्नुहोस्, कसलाई चाहिँ जाँड मनपर्छ है तातो तातो पानीमा। यो चाहिँ एकदम अर्ग्यानिक कोदो हो, घरको।
घरकै रोपेको भनेर
यी बाघको दुध रेडी
दोकानको होइन।
यो त पास्ता हालिदिन्छु नि है,
भयो है। ल
चेप्टिन्छ होला हौ।
कडा रहेछ त्यो।
अहिले पकाएको हो रेनका।
ब ओके, आजलाई भने बाई, गुड नाइट।